आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहने गर्छन्। हरेक दिन नै यस्ता किसिमका जानकारीहरू राख्छौँ र सँगसँगै बेला बेलामा हामीले चाड पर्व, रीतिरिवाज यी कुराकानीसँग नजिकमा रहेर कुराकानीमा राख्छौँ। यो कुरा तपाईँलाई थाहा छ। र हामी राशिफलसँग हरेक दिन राम्रो समय, नराम्रो समय, सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के काम गर्दा राम्रो हुन्छ, यी सबै कुराहरू हरेक दिनको राशिफलमा राख्छौँ। त्यो पनि तपाईँको सजिलोका लागि वा योजना बनाउनका लागि भोलिको राशिफल आज नै, भोलिको जानकारी आज नै बेलुका 4 बजेतिर राख्छौँ, ताकि तपाईँ भोलि योजना बनाउन सक्नुहोस् भन्ने हाम्रो मनसाय रहन्छ, यो कुरा रहन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 25 गते सोमबारको लागि सुरुवात गर्छौँ पञ्चाङ्गबाट। विक्रम सम्वत 2075 साल भदौ महिनाको 25 गते सोमबार, इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 10 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138, ञलाथ्व, भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ भने नक्षत्रमा पूर्वफाल्गुनी नक्षत्र परेको छ। योगमा साध्य योग परेको छ भने करणमा किंस्तुघ्न करण परेको छ। आनन्दादि योगमा ध्वज योग परेको छ भने चन्द्रमा सिंह राशिमा रहनेछन्। दिउँसो 12:47 भने त्योभन्दा पछाडि कन्या राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा जाँदा राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यस अर्थमा पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ आजको दिन। र पूर्व जाने बेलामा, घरबाट निस्कने बेलामा यसो चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी हाल्ने, मन्दिर भए दाहिने परिक्रमा गरेर जाने, माग्ने मान्छेहरू हुनुहुन्छ भने केही खानेकुरा खान दिने, खुसी बनाउने, केटाकेटीलाई खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरूले तपाईँलाई असर गर्दैन भन्ने भनाइरहेको छ ज्योतिषशास्त्रको। जस्तो अपशकुन मध्येमा रित्तो भाँडो देखिनु, होइन, उल्टो चप्पलहरू, जुत्ता चप्पलहरू देखिनु, यी अपशकुनहरू हुन्छन्। बाटोमा जाँदा जाँदै केही केही कुरा देखियो भने पनि दोष रहँदैन भनेर यसरी बताइन्छ। यस अर्थमा तपाईँका लागि हाम्रा तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको काम बनोस्, आज सोचेर घरबाट निस्कन आँट्नु भएको छ, राम्रो बनोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजलाई गुला धर्म समाप्ति भनेर यसरी विशेष पर्व पनि परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सक्नुहुने किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको पनि आनन्द पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह भने नमिल्न सक्छ कि भन्ने सङ्केत गर्दैछ, केही सावधान रहनुहोला।
धनु राशि,
धनुराशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि भने केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिने किसिमको, हौसला बढ्ने किसिमको, राम्रो किसिमको दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, यो कुराकानी रहेको छ, सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहनेछन्, यस अर्थमा सावधान रहनुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 25 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:48 देखि 6:48 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अमृत बेलाको हो भने साथै अर्को राम्रो समय चाहिँ दिउँसो 12:48 देखि 1:48 सम्म पनि चन्द्रहोरा हुन्छ। सामान्यतया ज्योतिषशास्त्रमा चन्द्रहोरा, अमृत बेला, लाभ बेला, शुभ बेला यी कुराहरू राम्रो कामका लागि राम्रो मानिन्छन् भने 25 गते सोमबारकै लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 7:41 देखि 8:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम कुनैले पनि खास प्रतिफल दिँदैन, राम्रो दिँदैन। मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान रहनुहोला। सँगसँगै 25 गते सोमबारको लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने खिर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यो चाहिँ दोहद भन्छ। गर्भवती महिलाले खानुभयो भने पनि सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ, शूलहरू छन् भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ कसो कसो जोगिन सक्नुहुन्छ। दिमागले सृजनशील दिमाग बन्छ र सही निर्णय गर्न पुग्छ। तपाईँले गरेको निर्णय सही हुन जान्छ र तपाईँ दुर्घटनाबाट जोगिनुहुन्छ भनेर बताउँछ। सँगसँगै तपाईँका लागि विशेष काम गर्ने तर्खरमा हुनुहुन्छ 25 गते सोमबारका लागि भने मङ्गल कार्य गर्न, पशु वनस्पति किनबेच गर्न, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विष प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो चाहिँ सही अर्थमा काम गर्ने अर्थमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सबैको भलाइ होस् भन्ने अर्थमा ज्योतिषशास्त्रले यी साहित्यहरू दिएका हुन्, न कि यो विषको प्रयोग, हतियारको प्रयोग नराम्रो कामका लागि। यस अर्थमा यसरी नै बुझिदिनु भयो भने राम्रो हुनेछ। यो रह्यो आजको राशिफल अनि जानकारी। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रिया हामी यही युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यसमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। मोबाइल नम्बर सिधै सर्च गर्न सक्नुहुन्छ। गुगलमा राख्नुभयो भने 9841405073 यसले सबै कुरा देखाउँछ। र हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न आउन सक्नुहुन्छ। यो चाहिँ बुढा नीलकण्ठ जाने बाटोमा महाराजगञ्जबाट अगाडि लागे पछाडि स्पेसल वा हात्तीगोडाबाट भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ हामी, भेट्न आउन सक्नुहुन्छ। वा देशभित्र हुनुहुन्छ, अलि टाढा हुनुहुन्छ, भेट्न आउन सम्भव छैन भने, गाह्रो छ भने हामीलाई यही मोबाइल नम्बर 9841405073बाट नै सम्पर्क गरेर टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पालोमा कुराकानी गर्न सक्नुहुन्छ। हामी तपाईँसँग दोहोरो कुराकानीमा जोडिन्छौँ। त्यो कुराकानी तपाईँको र हाम्रो मात्र रहनेछ। तपाईँलाई सहज हुने किसिमको उपचार पद्धति, वास्तु, चिना, साइत, मुहुर्त यिनका बारेमा कुराकानीमा जोडिन्छौँ। होइन अलिक टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँले यही युट्युब च्यानलमा, यही तुलसी गुरु 9841405073 लेखिएको युट्युब च्यानलमा तपाईँले कमेन्टमा लेख्नुहोला। त्यहाँ विभिन्न लिङ्कहरू आउँछन्। तपाईँलाई फेसबुकको लिङ्क आउँछ, त्यहाँबाट तपाईँसँग हामी फेसबुकमा वा अन्य कुनै सोसियल साइट मार्फत तपाईँसँग च्याटिङमा रहनेछौँ अनि तपाईँका कुराकानी सुन्नेछौँ। यति कुराकानी जोड्यौँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई अनि सँगसँगै रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ। तपाईँलाई अनि साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ। विशेष तपाईँलाई हामीलाई कमेन्ट लेखेर हामीलाई अझ बढी हौसला दिनुहुन्छ, ऊर्जावान बनाउनुहुन्छ, यस्तो यस्तो कुरा चाहियो भनेर भन्नुहुन्छ। यो तपाईँका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।